फेरि भन न तपाईँको भूतको कहानीहरू यहाँ अलिकति जाओस् न मेरो भ्लगमा पनि।
यो अर्को चाहिँ कस्तो हो भन्दाखेरि
तेस्रो भूत।
तेस्रो भूत चाहिँ उनीहरूसँगै देखेको।
तेस्रो भूत ल। पहिलो र दोस्रो भूतको कहानी सुनाउन पाएन गाइस, अब तेस्रो।
तेस्रो भूतको चाहिँ सुन्नुहोस् है गाइस।
तेस्रो भूतको चाहिँ सुन्नुहोस् है।
मेरीले जस्तो सुजाले एङ्गल्सहरू मिलाउँछ अरे, के के गर्छ अरे होइन, चल्दैन अरे।
म 21औँ शताब्दीमा जन्मेको हो, तर भूतलाई विश्वास गर्दिनँ।
त्यो बेगु भन्नेले क्या, ल गाइस म जान्छु कुद्छ अरे, कसको चलिरहेको हुन्छ अरे।
तर मैले त्यो भेटेको चाहिँ भूत हो या मान्छे हो त्यो मलाई थाहा छैन। मैले मात्रै होइन, उहाँ मेरो जीवन साथी सङ्गिनी सँगसँगै देखेको।
ए,
दिदीले पनि देख्नुभएको? दिदीले पनि देख्नुभएको?
देख्दाखेरि सँगै देखेको होइन।
राम्रो भइरहेछ
यसमा चाहिँ भएको चाहिँ के थियो भन्दाखेरि हिँड्नु नसकेर हामी चाहिँ अगाडि गइरहेको थियौँ, गइरहेको थियौँ। त्यो दिनदेखि मैले उसलाई के कसम खाएँ भन्दाखेरि तिमीलाई म अबदेखि हिँडाएर चाहिँ भूत ल्याउँदिनँ, पायो भने गाडीमा ल्याउने, भाडा साडामा, त्योभन्दा म ल्याउँदिनँ भनेर। अनि अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ त्यो यस्तो उयो बाँस पड्क्यो क्या। बाँस पड्किने बित्तिकै मैले के सोचेँ भन्दाखेरि गाईहरूले चाहिँ तगारो भाँच्यो या खम्बा भाँच्यो भन्ने सोचेँ। त्यो सोचिसकेपछि चाहिँ अलिकति अगाडि गयो, त्यो त ठुलो कुरो भएन नि त, बाँस भाँच्नु त ठुलो कुरो भएन। अलिकति अगाडि जाने बित्तिकै त्यो त्यति बेला जुनेली रात थियो, अनि नाङ्लोले चाहिँ यसरी त्यो कोदोको बालाहरूमा चाहिँ नाङ्लो सरर माथि फ्याँकेको सुनेँ क्या, सुनेँ मैले।
दसैँमा रात आउन आँटेको थियो।
त्यो सुनेपछि यताउति हेर्ने केही थिएन क्या, कोदोको बाला पनि हल्लिएको थिएन क्या। अनि एकैछिन पछाडि चाहिँ के भन्दाखेरि सुँगुरको पाठा घ्वाक गऱ्यो कि म पनि तर्सेँ, ऊ पनि तर्स्यो।
त्यो चाहिँ साँच्चीकै कि बिचरा? त्यो पनि त्यो पनि भूतै?
मैले बनाउने कुरै
हजुर।
त्यो पनि भूतै?
तर्सिँदै।
थियो घर चाहिँ
हामीलाई त
आवाज हो।
थिएन।
आवाज मात्रै हो।
यस्तो यस्तो छ कि त्यसको यस्तो खोला बग्दै गरेको, खोलाको डिलमा चाहिँ त्यो बाँसहरू रोपेको होइन, अनि त्यो पहाड यस्तोमा, अनि पहाडको अँधेरो पनि भएको, अनि ठ्याक्कै जुनेली थियो क्या त्यति बेला।
आवाज गर्यो त्यस्तो।
त्यो गऱ्यो। त्यो गरिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ मैले अर्को जुक्ति लगाएँ क्या। ठुल्ठुलो स्वरमा चाहिँ गीत गाउने, मलाई सिसी लाउनु आउँछ, सिसी लाउने, अनि पर पर बत्तीहरू देख्यो भने ओ कहाँको कहाँ तैँलेको दाइ भन्नु थालेँ क्या मैले। अनि तिनजना जतिले क्रस गर्यो त्यो लाइट बालेर। अनि जुनेली रात भनेको चाहिँ सपाटो र अपाटो हुन्छ क्या पहाडमा चाहिँ। अनि त्यो चाहिँ कहिले कहिले चाहिँ कुहिनौटो पर्दाखेरि चाहिँ त्यो चाहिँ देखिँदैन, अँध्यारो हुन्छ। अनि त्यहाँ चाहिँ उनीहरूलाई भन्दै भन्दै गएँ, अनि कोही बाजे बोजू हुनुहुँदो रहेछ, कोही के रहेछ। अन्तिममा जाँदाखेरि चाहिँ एउटा चौतारा आयो। त्यो चौतारामा चाहिँ एकजना भाइ बसिरहनु भएको थियो क्या, सेतो ड्रेस लाएर बसेको। अनि सेतो ड्रेस लाएर बसिसकेपछि बच्चाहरूले त क्रस गरिसकेको थियो। त्यति बेला थुप्रै थियौँ हामी, तुइसाङहरू पनि थियो। अनि तुइसाङहरूले क्रस गरेर गइसकेपछि मैले देखेपछि मेरो त अगाडिकै डर छ नि त। त्यति बेला त्यहाँ डर भएर मैले मकै निकालेर मकै सकै चबाएर आलु सालु सबै खाएर खोर्सानी खाएर होइन, तर बच्चाहरूलाई चाहिँ थाहा छैन, बच्चाहरूलाई चाहिँ डरले मैले त्यहीँ राखेको।
डरले,
अनि त्यहीँ राखेर अनि खाएपछि हल्ला गर्दै हिँडेको। अनि हल्ला गर्दै गर्दै अगाडि बढिसकेपछि अगाडि त्यो भाइलाई देखेँ। अनि भाइलाई चाहिँ मैले चाहिँ अब त्यसलाई देख्नु बित्तिकै मलाई साहस आयो नि त, अगाडिको डरहरू जुन भएको त्यो चाहिँ सहज हुने भयो नि त। अनि सहज भएपछि ओ भाइ घर कहाँ हो भने, ओ भाइ घर कहाँ हो बोल्दैन। अनि त्यति बेला चाहिँ मोबाइल आइसकेको थियो। त्यो मोबाइलको चाहिँ त्यो जुन लाइट हुन्छ त्यो लाइटले के अरे रेणुकाको लाइट थियो। अनि नजिक गएर हेरेको त आँखा त छैन हौ,
अबुई।
आँखै छैन क्या।
मरे।
त्यहाँबाट यस्तो चिसो भयो क्या त्यो।
त्यो मान्छे त्यहाँनिर हो।
चलेन, नो मुभमेन्ट।
खै हप्सीहरूले चाहिँ आँखा थिएन भनौँ, मलाई चाहिँ त्यो लाइटले गर्दाखेरि आँखा चिम्लो जस्तो लाग्यो।
यस्तो जुन खुट्टा हुन्छ नि, जुत्ता सबै सेतो, तलदेखि माथि सेतो, जुत्ता सेतो। त्यो भनेको चाहिँ थाकेर गलेर जुन छेलीमा हुन्छ जुन पारेर बसेको हुन्छ नि, त्यही सोचेको थिएँ क्या मैले चाहिँ, सेतै देखिसकेको। अनि त्यो अहिले पनि छ क्या, त्यहाँ जानु बित्तिकै म गाडी रोक्छु क्या।
चौतारा हो, सेलपाटको चौतारा, अनि ध्वजा गाडेको थियो, नयाँ
होइन, गाडी रोक्छु क्या दिउँसो, अनि यहीँ देखेको भन्छु, त्यहीँ बस्छु त्यो चौतारामा, त्यो चौतारामा पछाडि बसिरहेको
त्यो मान्छे यसरी पनि बसेको थिएन हौ, त्यो मान्छे यस्तो त।
क्या।
तपाईँले पनि देख्नुभएको?
हजुर।
उसले पनि देखेँ, दुईजनाले
यस्तो तरिकाले बसेको थियो, यसरी राम्ररी बसेको थिएन, यसरी बसेको थियो यसरी।
होइन, तिमी त्यसो देख्यौ। अहिले पनि भन्छु, म त खुट्टा झुन्डाएर बसेको देखेको।
यसरी बसेको नि, उसले चाहिँ फेरि छेउमा गएर ओ भाइ घर कहाँ हो, ओ भाइ घर कहाँ हो भन्छ क्या।
यसरी नजिक जाँदाखेरि चाहिँ लाइट थियो नि त, लाइट थियो होइन।
लाइट उसको लाइट हो, मोबाइलको लाइट।
बोलेन। अनि के
नो मुभमेन्ट, नो मुभमेन्ट।
बोलेन भरे त भोलि केही रेकर्ड
आँखाको टोर्को मात्रै।
नजिक हेर्दाखेरि त्यहाँबाट चाहिँ त्यो जुन
छैन।
अनि आँखा थिएन, अनि त्यो त्यहीँ छोडेर आएको।
त्यहाँबाट त हामी गफ बढ्यौँ, त्यहीँ रह्यो।
त्यतिकै आयो नि, त्यहाँदेखि चुपचाप हिँड्नु भनेर मैले कराएँ नि उद्धवलाई, चुपचाप हिँड्नुहोस् भनेर कराएँ मैले।
त्यहीँ हरायो कि त्यहीँ छोडिराख्नु त?
त्यस पछाडि देख्यो।
हराएन, के गरेन, थाहा भएन, अब जङ्गल थियो।
त्यस पछाडि के भयो, त्यस पछाडि हामी उसलाई क्रस गरेर मान्छे नै
होइन, मान्छे नै रहेछ,
ए, कसरी?
हो भन्ने मेरो पनि हो क्या अहिले पनि।
मान्छे नै हो
मान्छे हो भने पनि त लाटा हो या के हो रसम छ।
मान्छे नै हो कि सबैले देखेपछि मान्छे नै।
होइन, सेतै त सबै त कहाँ लाउँछ त हौ मान्छेले?
त्यसले पनि उपासना म यस्तो भएको, म हिँड्नु नसकेर
होइन, मान्छे त मान्छे नै हो।
उपासनाले यसले गर्दा सबै देखेपछि मान्छे
हर्षीले एकपट्टि मलाई पक्रियो होइन, एकपट्टि चाहिँ उद्धवले पक्रिनु भयो होइन।
होइन, त्यो त तर्साउँदा पनि मान्छे यसो हेरेर तर्सायो होला नि त हौ।
होइन, तर्साउँदा सबैलाई तर्साउँदैन नि।
अनि तर त्यो
होइन, त्यहाँनिर
हामी चारजना हिँडेछ भने एकजना तर्साउँछ क्या भाइ।
अब जस्तै एकजना आँखा देख्ने छ भने उसलाई छुएपछि त सबैले देख्छ अरे क्या, त्यही भएको होला।
त्यसको साइडमा छ सबैले देख्छ।
तर त्यो ठाउँ चाहिँ कस्तो रहेछ भने त्यो मरेर बिचकोमा अकालमा मर्छ नि, अकालमा मर्नेहरू त्यो पोस्टमार्टम गरेकोहरू चाहिँ त्यहाँ राखेको रहेछ।
कस्तो हेर्नु न।
त्यो भक्ते दाईहरू सबैलाई त्यहीँ राखेको रहेछ।
होइन, त्यस्तोमा चाहिँ यस्तो हुन्छ हेर, तिमीले चाहिँ
ए,
होला।
जतासुकै सोध कि उसले गफ दियो, तर जो जस्तै चारजना मध्येमा त्यो देख्ने भएपछि त्यो जुन हल्का छाया हुन्छ नि, अब जो मान्छे एबनर्मल हुन्छ नि, जो मान्छे चाहिँ के अरे अहिले
कस्तो मैले गफ होइन,
अनि सेतो मान्छेको साइज चाहिँ कस्तो थियो
भन्छ डिप्रेसन हुन्छ नि, त्यसले मात्रै देख्छ क्या। चारजनामा चारजना देख्दैन।
तर अरूले चाहिँ देखेन नि त फेरि, अरू त टोइसान,
सिकटै थियो,
हजुर?
खाबा, सामी, हपु,
सिकट त्यो मान्छे निकै
तपाईँले अहिलेसम्म तिनचोटि देख्नुभयो,
के अरे हपु, चुलबुल थियो
भूत त धेरै पल्ट देख्नु
तिनचोटि देख्नुभयो।
क्या अरू।
अरूले देखेन, तपाईँहरू तिनजना पक्रा पक्री गर्नेले चाहिँ देख्नु भएन त।
एकचोटि त्यहाँ पिसाब फेर्दै जाँदाखेरि तानेर अलिक एलियन जस्तो त्यसपछि आँखा मुख नाक सबै देख्नुभयो।
म हिँड्नु नसकेर मलाई चाहिँ एकपट्टि उपासनाले, एकपट्टि उसले के अरे उद्धवले पक्रिनु त।
त्यही त गजब लागेको त क्या त्यो।
फेरि म चाहिँ कस्तो भने उद्धवलाई कराएको कराएको थिएँ क्या मैले, अब हिँड्नु नसकेर।
त्यसको मुभमेन्ट भनेको नि यस्तो खालको थियो क्या,
त्यो ए
त्यो भएर उपासनाले चाहिँ हपुलाई पठाइदिएर
त्यस्तो खालको थियो क्या।
हल्लिएर हिँड्ने
म बाबासँग मम्मीसँग आउँछु भनेर हामी चाहिँ थियो क्या
त्यही भएर चाहिँ मैले मजाले हेरेको क्या त्यो चाहिँ।
कसरी अचम्म हिँड्यो नि त।
दुईजना अगाडि।
टाउको पनि फेरि ठ्याक्कै उयो थियो क्या। अनि त्यो चाहिँ मैले मुर्कुटा भने क्या, किनभने मुर्कुटाको अर्कै खालको हुन्छ भनेर नि। त्यो गजब गजबको देखेँ क्या मैले सपनामा पनि
मुर्कुटा चिप्कली।
होइन, त्यो उसलाई घरमै उसले चाहिँ त्यो बेला चाहिँ देख्नु भएको थियो क्या।
होइन, नस्काएर देखेको पनि होइन।
त्यो हाम्रो चाहिँ के अरे उसले भन्नुभयो नि सुशील भाइले, यताबाट भर्याङ यता भर्याङ भने त्यो गोठमा क्या, जहिले पनि हामीलाई बाउले त्यहाँ गोठमा ओछ्यान लगाइदियो है दाजुभाउले भनेर त्यो गोठमा सुत्थ्यौँ क्या यतापट्टिको पनि त्यो थियौँ। अनि त्यति बेला चाहिँ उयो के अरे आक्लो बिग्रेको रहेछ क्या त्यहाँको होइन।
पाली भन्छ।
अनि आक्लो बिग्रेको रहेछ भन्नुभयो उद्धवले, मैले यहाँ पाहाडमा के हुन्छ, आँगनतिर सुत्दा त केही हुँदैन छोडिदिउँ भनेर ढप्लाएको मात्रै थिएँ। अनि ऊ जहिले पनि भित्तापट्टि सुत्ने, म छेउपट्टि सुत्ने होइन, सुतिरहेको थिएँ। राति घप्लक्कै गरेर ढोका खोलेछ क्या, त्यो ढोका खोलेछ क्या त्यो आक्लो।
आवाज मात्र आयो।
आवाज मात्रै आयो, उसले जुरुक्क उठेर हेऱ्यो, त्यो जुरुक्क उठेको चाहिँ मलाई थाहा छ क्या। अरे भनेर फेरि सुत्यो क्या ऊ, अरे भनेर फेरि सुत्यो। अनि सुतिसकेपछि राति चाहिँ खोइ कति बजेतिर हो, राति चाहिँ मलाई मतिर फर्केर सुत, उता फर्केर सुत्छ भनेर कराउनु भयो होइन। म पनि निन्द्रामा उतिर फर्केर सुतेँ होइन, वास्तै भएन। बिहान पो उपासनालाई तेरो आमा बिरामी हुन्छ कि के हो भनेर, किन बाबा भनेको, दुईजनाले सास फेर्दै थियौँ अरे क्या त्यहाँको।
बे
अब एकजनाको सास फेरेको चाहिँ हुन्छ नि त होइन,
मरे।
हजुर।
अब एकजनाले दुई तिनजना कतिजना सास फेरेको थाहा हुन्छ नि त होइन, घुरेको त। त्यस्तै दुईजनाले सास फेर्दै थियौँ अरे क्या हामीले।
बाहिर थाहा पाउनु भएको।
ला, तपाईँको छेउमा अर्को सुतिरहेको थियो क्या हो।
उसले थाहा भयो। अन्त दुईजनाले सास फेर्दै थियौँ अरे क्या। अन्त तेरो आमा बिरामी छ क्या
होइन, सास फेरेको त राम्रो नि त, तेरो आमाले पनि सास फेरेको थिएन भन्यो भने सबै अब दुईजना सास फेरेको त राम्रो हो नि, दुईजनाको सातो हुने भयो।
भनेर क्या। अनि त्यहाँदेखि बिहान घरैमा थाहा आयो क्या भूतको क्या, त्यो भएको नि त घरैमा त्यस्तो भएको।
अस्ति नै उहाँहरू गएर आउनु होइन, ध्यानजी, भान्जा अनि भाउजू।
कहाँ?
अनि आउनेपछि कपुरथानमा,
सातो खानी भइहाल्यो होइन।
हजुर?
अनि कपुरथानमा अनि आएपछि जबरजस्ती ध्यान भाइलाई चाहिँ सातो लाउनु आउँछ क्या।
ए
मैले भनेको
होइन हौ, त्यो त तल बस्ने धमिनीले चाहिँ तिनजनाको सातो मैले देखेँ तर्सेको छ भनेर भनेर पो त।
म चाहिँ तिनवटा सातो भन्छु, अनि भन्छुल गऱ्यो है, एकजनालाई तिनवटा सातो लगाइदिँदा हुन्छ भने त लगाइदिँदा हो नि त भने, एउटा पछि गएर गयो भने अब दुईवटा एक्स्ट्रा हुन्छ भने
के भन्छ अरे खालिङ राईहरूको के भन्नु अरे, सानो दुलो एउटा सास फेर्ने दुलो राखेर
त्यो चाहिँ बिनाले नै फेरि
अनि हो रहेछ नि त, आखिरीमा त भाइको टाउको फुलिएको पनि रहेछ, तर्सिनु भएको पनि रहेछ।
सास फेर्ने दुलो राखेर त्यति भएको खालिङ राईको।
एकजना भाइ त्यहीँ निस्क्यो होइन, न यता न उता भयो, बिचमा भयो अरे, ऊ पनि तर्स्यो अरे त्यहीँ, अब एक्लै भयो अरे होइन।
फेरि बर पिपलको मुनि रहेछ त्यो त, बर पिपल त पक्का हो नि त।
बर पिपलको प्रसादी तेर्सो छ नि, हो त्यसमा त अनि कहाँ
हो नै रहेछ नि त त्यो त।
हो, सातो
मान्छे फुत्तै छिर्नु बित्तिकै
त्यो टक्क भनिदिनु त।
भएपछि अब धामीहरूको पनि कुरा त पत्याउनै पर्यो नि त नि होइन, अब त्यति भनिसकेपछि त।
तपाईँको सातो सातो उठ्दा कस्तो भयो भन्नु नि, भन्नु नि, यता सोध्नु नि भाउजू, सातो उठ्दा कस्तो लाग्यो सोध्नु नि। कसरी
होइन, भनिदिनु न, भूतले तर्साउँदाखेरि
अनि बिमारी नै हुनुभयो त नि यहाँ कति दिन।
किसिम भूत
उसले के गर्यो अरे?
क्या मेनु परेड गरेर गएको क्या त दाजु तलबाट क्या।
भूतले?
तपाईँहरू चाहिँ यो अस्थिता फालेपछि प्रसाद नखुवाएको तपाईँ हेर्नुहुन्छ तपाईँहरूले होइन, अनि त्यो प्रसाद नखुवाइदिनु हुँदैन।
प्रदेश भान्जा यहाँ आउनु न, यहाँ कुरा आयो, यहाँ आउनु न। अस्तिको माथि कपुर थानको क्या 12 बजी रातिको कुरा।
अनि तपाईँको त्यो धामी चाहिँ म पछि आउँछु भनिदियो, अनि म नि पछि नै रहेछु क्या, त्यो कपुरथानदेखि नै म पछि पछि नै रहेछु।
अनि सँगै त्यो दुईजनाले चाहिँ फेरि पछाडि नै हामीले चाहिँ लाइट त चाहियो नि त्यो धमिनीहरूलाई।
आज भूतको कुराले राति सुत्नु पाइँदैन जस्तो छ।
अनि दुईजनाले पनि पछाडि के तिनीहरू त्यो त्यत्तिकै बसेको बसेको कुरेको कुरेको तिनीहरू पनि डराएछ, डराउनु चाहिँ होइन। अनि मैले यसो क्रस गरेर त बर्कोबाट मान्छे त फुत अगाडि छिर्नु भयो, अरूलाई लाइट यसो देखाउँदै मोबाइलले, अन्त नफर्किनु भनेको छ। अनि यसरी 180 डिग्रीमा यसरी हेर्छु त पछाडि त कोही पनि छैन क्या। अनि चाहिँ यो भएन नि त।
किनभने तपाईँ पछाडि हुनुहुन्छ भन्ने कुरा थाहा छ, किनभने भाउजूको मोबाइलमा देखा पर्नु भएको छैन क्या। भाउजू र भाउजूको मोबाइलमा चाहिँ गणेश मात्रै अगाडि अगाडि अगाडि, भाउजूको यसै पनि भाउजूको मोबाइल पनि अफ छ, ओह्राएको
बोल्दैछ बोल्दैछ।
होइन, म चाहिँ पछाको पछाकै मात्र छु, म पनि छोरिन्छु भन्ने मलाई पनि डर छ नि
चाहिँ देखेको छ। अँ अँ
म त दिदीलाई कहाँ भेटेको भने त्यो बायुङको उमा त्यो खोलाको खोला तरेपछि मात्रै देखेको दिदीलाई त।
त, म नि एक्लै हुन्छु भनेर।
फेरि खोला।
होइन, तपाईँले चाहिँ मैले कहाँ देखेँ भने चाहिँ त्यो ठक्क त्यो तपाईँ तर्सिनु भयो भन्नुभयो नि त्यो रुख, त्यहाँदेखि वर आएपछि चाहिँ देखेको मैले चाहिँ त्यहाँनिर।
हजुर हजुर। ए त्यो उकालोतिर होला।
त्यहाँनिर
अनि अब जादु हुन्छ।
त्यही त नि के आफन्तलाई फर्किने कुरा पनि भएन, बोलाउने कुरा पनि भएन, भयो त अगाडि नै हो नि, अगाडि हो।
अँ आएन अनि त।
आश्चर्यचकित।
हजुर।
अफ गर्नुहोस्।